ल हेर्नुहोस् त, अहिले हामीहरू बेसिक पढ्ने क्रममा अहिले हामीहरू कहाँ छौँ भन्दाखेरि अहिले हामी पाठ 13मा आइपुगिसकेका छौँ। पाठ 13 भनेको चाहिँ भर्ब। योभन्दा अगाडि हामीले जति पनि कुराहरू पढ्यौँ ती सबै के हुन् भन्दाखेरि प्रिपेरेसन, भोक्याबुलरीहरू, मिनिङ। जस्तै भोलि गएर वाक्य बनाउनको लागि, किताब पढ्नको लागि हामीलाई ठाउँ चाहिन सक्छ, वस्तु चाहिन सक्छ, अलिअलि स्वादको ज्ञान चाहिन सक्छ, रङ चाहिन सक्छ, होइन? त्योभन्दा अगाडि त अब हामीले एकदम इम्पोर्टेन्ट गते, बार, समयहरू हामीले पढिहाल्यौँ। अब हामीले पढ्ने कुरा भनेको के हो भन्दा अब हामीले भब पढ्छौँ, होइन? थोङ्सा भनेर भन्छ। अब यो थोङ्सा अहिले लेख्नुहुन्छ के गर्छ
होइन, पढाउँदै जानु, लेख्नु क्रममा।
हो? ल अब भब हो, ल हेरौँ है त।
आत्मा लेखौँ। उसमा हालिदिनु होला।
ल
यो हाल्दैन चाहिँ हाल्नु।
थोङ्सा भब भनेको क्रिया भयो। अब यहाँनिर 100वटा भबहरू लेखेको चाहिँ सर र हेरौँ। अब हामीले कोरियन व्याकरणमा छुट्याउनु पर्ने भनेको लगभग 3वटा कुरा मात्रै हो व्याकरण पढ्नुभन्दा अगाडि। एउटा हामीले भब छुट्याउनु पर्यो, एडजेक्टिभ छुट्याउनु पर्यो, एउटा नाउन छुट्याउनु पर्यो। नाउन भनेको प्लेस, वस्तु, व्यक्ति अथवा भावनाहरू पछि हामीले हेरिसक्यौँ, ती कुरालाई बुझाउनेलाई संज्ञा अथवा नाउन भनेर भन्छ। नेपालीमा हामी त्यसलाई नाम पनि भन्छौँ। त्यसपछि अब भबमा भब बुझाउने तरिका पनि दुईटा हुन्छ, किताब किताबमा फरक हुन्छ। अब कसैले यो सुरुमा चाहिँ यो भब नै हुन्छ कि भबभित्र चाहिँ एडजेक्टिभ पर्ने हो कि, किनभने एडजेक्टिभ पनि भबै हो नचाहिँ। त्यही भएर समग्रमा सुरुवातीमा कुरा गर्दाखेरि चाहिँ एडजेक्टिभ र भब भनेर छुट्टाएको हुँदैन, भब मात्रै भन्ने चलन। त्यसैले गर्दाखेरि त यहाँ पनि हामीले सब्जेक्ट अब्जेक्ट भब भनेर भन्नुको कारण भब मात्रै हो त होइन कि। यो भबलाई यहाँले यदि के भन्छ दुई भाग बनाउनु भयो भने यसलाई यो भबभित्रै एक्सन भब र क्वालिटी भब भनेर पर्छ कि। अनि यो एक्सन भबलाई चाहिँ के भनिन्छ भने समग्रमा भब भनिन्छ यसलाई।
यही कपडा।
यो क्वालिटी भबलाई चाहिँ एडजेक्टिभ भनिन्छ, नाम मात्रै फरक छ, बुझ्नुभयो? अब हुन त यसलाई डिपली गयो भने धेरै फरक होला, तर कोरियन व्याकरणमा यति मात्रै फरक। यसलाई छुट्याउने तरिका अनुसार यसको अलिकति व्याकरणात्मक फरक हुन्छ, तर सजिलो रूपमा भब र एडजेक्टिभ भनेर छुट्याउनु भयो भने राम्रो हुन्छ। अब भब भनेको लास्टमा नु आउँछ, हेर्नुहोस् त। खादा भनेको के रहेछ? जानु।
जानु, ओदा, मक्दा, सिधा, सादा, इरादा, ता, कोइदा, दुईटा, आन्दा, सदा,
आउनुलाई के भन्दो रहेछ? खानुलाई, पिउनुलाई, सुत्नुलाई, उठ्नुलाई, हिँड्नुलाई, होइन, दौडनुलाई तुइदा, तुइदा, अनि बस्नुलाई आन्ता, उभिनुलाई सदा। हेर्नुहोस् है, इरनादा भनेको सुतेको मान्छे उठ्नु पनि हुन्छ, सिटबाट उठ्नु पनि हुन्छ भने यो सदा भनेको उभिनु, उठ्नु र उभिनुमा फरक छ। अब यो यति रिसर्च गर्न टाइम लाग्छ। हेर्नुहोस्, अब यहाँनिर नर्मल बुक हेर्नु भने यसलाई पनि उठ्नु, यसलाई पनि उठ्नु राखेको। स्ट्यान्ड भनेको उभिनु हो नि त, होइन? ल, लेख्नुलाई के भन्दो रहेछ? पढ्नुलाई इक्ता, सुन्नुलाई, बोल्नुलाई, अनि हेर्नुलाई, किन्नुलाई, बेच्नुलाई, दिनुलाई, लिनुलाई, खोल्नुलाई, बन्द गर्नुलाई, अनि लगाउनु, कपडा लगाउनुलाई इक्ता, होइन?
दा, जुत्ता, बाला, बोदा, सादा, पाला, चौडा, आत्ता, येल्ला,
त्यसपछि जुत्ता चप्पल लगाउनुलाई, उकाल्नुलाई, अनि खोज्नुलाई, हराउनुलाई इल्था।
सिद्धा, छाता, इदा,
हर the मिस्यो भने हामीले उच्चारणमा पढेका छौँ, ह प्लस the equals to थाहा हुन्छ। पर्खनुलाई, सुरु गर्नुलाई
किदारिदा, सिधा,
सिधा खादा, समाप्त गर्नुलाई पुण्यदा र माछिदा, अध्ययन गर्नुलाई, सिकाउनुलाई, सिक्नुलाई, अभ्यास गर्नुलाई, काम गर्नुलाई, आराम गर्नुलाई सुविधा।
कुन्दा, माछी, गुवा, आदर्श, बेउदा, बेलुका, इदा,
अब के पनि हुन्छ भने यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा, भबमा हादा भब पनि हुन्छ, सिङ्गल हादा भब पनि हुन्छ भने यस्तो नाउनमा मिसेर बनेको हादा भब पनि हुन्छ। किनभने यो अनुसार पछि प्रयोग गर्ने व्याकरण फरक हुन्छ। जस्तै छिन्जल हादा भनेर कसैले भन्नुहुन्छ भने यो छिन्जल हादाको चाहिँ यो चाहिँ हुन चाहिँ यो पनि छिन्जल भनेको दया हो, यो छुट्टै नाउन र भब होइन कि यो चाहिँ सिङ्गुलर भब। त्यसैले नेगेटिभ बनाउने बेलामा पछि हामीले यो यन्सु हादा चाहिँ फरक हो, यो चाहिँ नाउन हो, यो भब गर्नु हो।
दयालु।
तर यो चाहिँ दयालु हुनु भनेको मिल्दै मिल्दैन। त्यसरी त दयालाई अर्कै भन्छ, दयालाई छाबी भन्छ, दया अनि हादा भनेको गर्नु हुने, दया गर्नु हुनुपर्ने। किन मैले सिकाइरहेको छु भने पछि नेगेटिभ बनाउने बेलामा के हुन्छ भने हामीले आन लगाउँछौँ, अनि यस्तोवाला भवमा चाहिँ आनलाई बिचमा लाउनु पर्ने हुन्छ।
छिन्जल हादा।
तर छिन्जल हादामा त फेरि हादा भएकै भयो भने हामी छिन्जल आन हादा लाउँछौँ र आन छिन्जल हादा लाउँछौँ। हादा भएकै भए पनि दुईटामा फरक छ भन्न खोजेको मैले है। हुन त अब यसरी हेर्दाखेरि यो भव हो, यो एडिजी हो, फेरि एडजेक्टिभ, त्यसरी पनि छुट्याउन सक्छ। हादा भएकै भए पनि यो अलिकति फरक छ। ल, त्यसपछि इरादा भनेको काम गर्नुभयो, आराम गर्नुलाई के भन्दो रहेछ?
सुइदा
सुइदा। खेल्नु घुम्नुलाई,
उल्दा
놀다,
हाँस्नुलाई,
उल्दा
웃다,
रुनुलाई,
उल्दा
웃다, 춤다,
नाच्नुलाई छुमछुदा
सुन्दा सुनछिदा
춤추다,
है, गाउनुलाई,
노래하다
노래,
चित्र कोर्नुलाई, खिच्नुलाई चिक्ता, फोटो खिच्नु भनेको, पठाउनुलाई,
뛰다 찍다 보내다
보내다, 전화,
फोन गर्नुलाई, सोध्नुलाई,
전화하다 묻다
묻다, 대답,
जवाब दिनुलाई, मद्दत गर्नुलाई, त्यसपछि माया गर्नुलाई,
대답하다 돕다 사랑하다
사랑,
मन पराउनुलाई,
좋아하다
좋아,
मन नपराउनुलाई, यहाँ पनि
싫어하다
싫어,
खान्दै विशुद्ध आइरहेको छ। सबै यहाँ लिङ्क भइरहेको छ। जान्नुलाई
알다
알다,
अनि नजान्नु, थाहा नहुनुलाई, सोच्नुलाई,
모르다, 생각하다,
생각하다 기억하다
सम्झनुलाई,
기억하다,
यहाँ पनि सेङ्गा खादा र खिय खादा भन्ने सँगसँगै आउँछ, के फरक छ भन्ने कुरा यहाँ पनि आइरहेको छ। बिर्सनुलाई
잊다,
잊다
इत्ता, बनाउनुलाई
만들다,
만들다 고치다
खोचिँदा, मर्मत गर्नुलाई, भत्काउनुलाई,
고치다, 고수다,
고치다
सफा गर्नुलाई,
청소하다,
청소하다 요리하다
खाना पकाउनुलाई, उमाल्नुलाई
요리하다, 유리야, 유리하다,
위
कुरिदा है त,
뿌리다,
뿌리다
काट्नुलाई,
자르다,
자르다 고치다 뿌리다 떼다
टाँस्नुलाई, अनि हटाउनु उक्काउनुलाई तेदा।
제다, 제다, 떼다,
यसको फान्देमाले हो स्टिकरहरू तेदा भन्नु हटाउनु है।
떼다
अनि फाल्नुलाई,
던지다
던지다,
समात्नुलाई,
잡다
잡다,
धकेल्नुलाई,
밀다
밀다, 당기다,
तान्नुलाई, हेर्नुहोस् न, पुल पुस, धकाल्नु, पुस गर्नु, थाङ्गिँदा पुल गर्नु, त्यही भएर ढोकामा लेखेको हुन्छ। चढ्नुलाई,
가다,
가다 내리다 올라가다
झर्नुलाई, माथि जानुलाई खोला खाँदा, तल जानुलाई,
올라가다,
내려가다
내려,
प्रवेश गर्नुलाई
들어가다,
올라가다
ठुलो खाँदा है, बाहिर निस्किनु,
나오다
나,
दौडनु,
달리다,
달리다
रोकिनु, मम्चुदा, हलचल गर्नु,
멈추다, 움직이다, 움직이다,
उम्जिकिँदा, परिवर्तन गर्नु, छान्नु,
바꾸다,
유다
फेरि आए जस्तो छ यो। त्याग्नुलाई, गिभ अप गर्नुलाई फोगिहादा भन्नुहुन्छ है।
포기하다
र निरन्तर गर्नुलाई
계속, 계속,
약속하다
तयारी गर्नु,
준비하다
준비하다,
बाचा गर्नु,
약속하다
약속하다,
पालन गर्नु,
시기다
지키다,
उल्लङ्घन गर्नु,
하기다
어기다,
अनि उधारो लिनु, फिर्ता दिनु,
빌리다 돌려주다
돌려주다,
अनि लुक्नुलाई
숨다
숨다,
सुम्ता भन्छ। मगर गर्दै डराएको हुन्छ, तर्समा आउँछ, यो पनि नियममा राखिएको छ। देखिनुलाई
나타나다,
나타나다 나타나다
नाथाना, नाथा नेदा आउँछ हाम्रो किताबमा चाहिँ, त्यो सङ्केत गर्नु भन्ने हुन्छ, यो चाहिँ देखिनु भयो है।
내다
हराउनुलाई
사다
사라지다,
सारा जिता, अनि जन्मनुलाई,
태어나다
태어나,
मर्नुलाई, बाँच्नुलाई
죽다
수다,
살다
साल्दा, यात्रा गर्नुलाई
여행하다
여행가,
यहेङ, अनि व्यायाम गर्नुलाई,
운동하다
운동가,
पौडी खेल्नुलाई,
수행하다
수영가,
साइकल चलाउनुलाई
자전거 타다
자전거,
छाजङ्गो थादा, अनि गाडी चलाउनुलाई
운전하다
운전하,
उन्जनादा, अनि त्यसपछि
기다,
뛰다
घस्रनु, बामी सर्नुलाई अस्ति हाम्रो एडभान्स बुकमा नै आएको थियो खिदा है, उच्चारणमा आएको, उड्नुलाई नाल्दा भनेर।
기다,
यी सबै के हुन् भने भाव हो। तर यसमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ भाला भावमा अलिकति ध्यान दिनु पर्यो। अनि अन्तिममा नो आउँछ भने त्यो प्रायः जस्तो क्रिया आउँछ। अब विशेषणमा चाहिँ हुनु आउँछ कि, अब यो विशेषण चाहिँ 50वटा मात्रै छ, किनभने अब यो विशेषण त्यति धेरै बढी युज हुने भवै हो। ठुलो हुनुलाई हामी के भन्छौँ?
उदा
울다,
यहीँदेखि फरक छ। ठुलो नु छैन नि, मक्कामा खानु भनेपछि ठुलो नु छैन कि, ठुलो हुनु छ, विशेषता जानकारी गराएको छ। सानो हुनुलाई, सुन्दर हुनुलाई, आकर्षक हुनुलाई
작다 예쁘다
마치다,
मच्चिदा, अस्ति हामीले पढायो त, मसित्ता मचित्ता, उस्तै उस्तै हो।
멋지다
राम्रो हुनुलाई छोटा, नराम्रो हुनुलाई, छिटो हुनुलाई,
나쁘다 빠르다
빠르다,
ढिलो हुनुलाई, अग्लो हुनुलाई, होचो हुनुलाई।
느리다 높다
나,
हेर्नुहोस् त, यहाँ सबै फान्दे विसुत फान्दे विसुत आयो।
어,
हजुरहरूलाई थाहा हुनुपर्ने फान्दे विसुत चाहिँ मेन चाहिँ यस्तो कुरा हो कि यो थाहा छ भने एउटा कम्प्लेक्स वर्ड आयो भने यो थाहा भएको विद्यार्थीले अनुमानै लगाएर पनि मिलाउँछ। सबै हेर्नु त फान्दे विसुत होइन त, सबै फान्दे विसुत छ त्यहाँ, यसरी डिजाइन गरेको छ। तर फान्दे विसुत भनेर छुट्याइएको मात्रै होइन। त्यसपछि ओके ल, लामो हुनुलाई,
길다
길다,
छोटो हुनुलाई
짧다
달다,
फान्दे विसुत होइन, त्यो तातो हुनुलाई,
저,
무겁다 차갑다 따뜻하다 시원하다
चिसो हुनुलाई, अनि न्यानो हुनुलाई, शीतल हुनुलाई।
시원하,
ल यहाँ पनि फान्दे विसुत आयो। यदि तुगप्ता आयो भने यसको फान्दे माल के हुँदैछ?
차갑다,
차갑다 시원하다
तातो धाता आयो भने यो है। त्यसपछि भारी हुनुलाई, हलुका हुनुलाई
무겁다
가볍다,
가볍다
खाबेप्ता, नयाँ हुनुलाई
시원하다,
세려
सेरोप्ता है, सेरोप्ता।
시원하다,
अनि सफा हुनुलाई, फोहोर हुनुलाई, शान्त हुनुलाई,
깨끗하다 더럽다 조용하다
시원하다,
अनि कोलाहलपूर्ण हुनुलाई,
수정,
यो भनेको हल्ला हुनु भनेको है, हल्ला हुनु भनेको।
시끄럽다 얼라
त्यसपछि उज्यालो हुनुलाई अँध्यारो हुनुलाई
अघिल्ता
अनि बलियो हुनुलाई काङादा, कमजोर हुनुलाई अस्ति याद गरिरहनु भएको छ यो खाङान फारम भनेर आएको थियो नि, स्ट्रङ प्रोनाउन्सिएसन याखान फारम भनेर आइरहेको सबै यहीँ छ, त्यसरी लेखिएको छ क्या है।
साङ्गा
र त्यसपछि मोटो हुनुलाई
मारु ए
तुङतुङ आधा है, अनि त्यसपछि पातलो हुनुलाई, अनि त्यसपछि मिठो हुनुलाई सरी नरम हुनुलाई खुदुरत्ता।
मारु
अब यसको नरमको पनि हुन त हुन्छ, ताक्ता घाटा भन्ने हुन्छ, त्यो त्यति चाहिँदैन अहिले बेसिकमा। स्वादिष्ट हुनुलाई
마시다,
मासिरता, अनि स्वादहीन हुनु नमिठो हुनुलाई मादकता, गुलियो हुनुलाई
마석다, 달다, 맵다,
पिरो हुनुलाई महँगो हुनुलाई सस्तो हुनुलाई धेरै हुनुलाई
비싸다, 싸다, 많다,
गुलियोको पिरो हुन्छ हो, अलिक खाँदैन
गुलियोको पिरो। हामीले किनभने पिरो खायो भने के खान्छ? पिरो खान्छ, पिरो मिठो गुलियो, पिरो गुलियो हुन्छ है। नुनिलोको के हुन्छ? खल्लो।
हजुर
अमिलोको
अघिल्लो तर हुन्छ।
अमिलोको तर्रो हुन्छ कि त अब अमिलोको पनि पिरै हुनसक्छ, छुट्याउन गाह्रो होला है, त्यो युनिभर्सली छैन नि त। ल त्यसपछि हामी कहाँ छौँ? अनि धेरै हुनुलाई थोरै हुनुलाई फराकिलो हुनुलाई नल्ता, साँगुरो हुनुलाई
많다, 작다, 다,
चौथा
डरलाग्दो हुनुलाई प्यारो क्युट हुनुलाई
섭다,
योक्ता
बुद्धिमान हुनु बाठो हुनुलाई दयालु हुनुलाई
까다, 친절하다,
सिन्जना हेम्बो सुरक्ता
खुसी हुनुलाई दुखी हुनुलाई सुर्कुदा, थकित हुनुलाई रमाइलो हुनुलाई
फेकुदा
재밌다, 어렵다,
गाह्रो हुनुलाई सजिलो हुनुलाई। हेर्दाखेरि 50वटा जस्तो मात्र लाग्थ्यो, लगभग हाम्रो किताबको सबै सबै जस्तै विशेषण कभर अप गरेको छ
500-600 वटा हुन्छ है भप सबै गर्दा
सबै गर्दा। तर त्यो त अब हामीले पढ्दै जाँदाखेरि त्यो त मिनिङमा नै आएको छ नि त, मिनिङमा पनि सबै भवहरूदेखि लिएर सबै लेखेको छ नि त।
थुप्रो छ
अब मैले त्यो भव फेरि भव र एडजेक्टिभ र नाउन किन नछुटाएको भन्ने क्वेसन आउला। भव र एडजेक्टिभ र नाउन छुटाउनै पर्दैन कि, किनभने ता आउने बित्तिकै त्यो कि त भव हो कि त एडजेक्टिभ हो, अनि त्यो नआउने बित्तिकै त्यो नाउनै त हो। त्यो छुट्याएर कस्तो हुन्छ भन्दाखेरि मिनिङ तलमाथि पर्दैछ। अब भव निकाल्नको लागि किताबको यहाँ हुन्छ भव, अनि यहाँ हुन्छ भव, अनि यहाँ हुन्छ भव। तर मिनिङ भनेको कस्तो हुन्छ भने सिक्वेन्समा सिरियल्ली विद्यार्थीले पढ्दै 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 जानुभयो, यहाँ बुझ्नु भएन भने यो भनेपछि पक्कै पनि मिनिङ यहाँतिर हुनुपर्छ भनेर ट्र्याक गर्नु मिलेर बनाउने। मेरो कुरा बुझ्नुहुन्छ? ल त्यसपछि अब हामी तल जाउँ। अब चाहिँ मेन सुरु हुन्छ है पाठ 15। अब हामी वाक्य निर्माणको लागि तयारी सुरु गर्छौँ। पार्टिकल्स पढ्नुपर्ने हुन्छ, पार्टिकल्स बिना गाह्रो हुन्छ। अब अलिकति म यहाँ हेर्छु नि, यहाँहरूले लेख्नु होला। अब यहाँदेखि चाहिँ फेरि लेख्नुपर्छ है। छोसा अथवा पार्टिकल्स पोस्ट पोजिसन भनेर भन्छ, अङ्ग्रेजीमा पनि राखिदिएको छ, नेपालीमा पनि राखेको छ। नामयोगी भनेर भन्छ। नेपालीमा चाहिँ फरक फरक हुन्छ। नेपालमा कारक पनि भन्छ, विभक्ति पनि भन्छ, पछाडि लाग्ने क्या लेलाई। अब यसलाई हामीले नामयोगी भन्न सकिन्छ। एक अब यो छोसाले के काम गर्छ त भन्दाखेरि कोरियाली व्याकरणमा संज्ञा वा सर्वनाम पछाडि केसँग लाग्ने रहेछ? संज्ञा वा सर्वनाम भनेपछि यहाँ हेर्नु भने सबै नाउनसँग लागिरहेको छ। एनपी किन नलेखेको भने नाउनभित्रै प्रोनाउन पनि पर्ने भएकोले गर्दा होइन। जोडेर व्याकरणीकरण सम्बन्ध देखाउने वा अर्थ थप्ने शब्दको प्रकार। हजुर के हो? नेपालमा फरक फरक छ कि नेपालमा कारक भन्छ, कर्ता कारक, कर्तासँग लाग्यो भने यही नामयोगीलाई कारक भन्छ, कर्मकारक भन्छ, विभक्ति पनि भन्छ, नामयोगी पनि भन्छ, फरक फरक छ। त्यही भएर चाहिँ अङ्ग्रेजी राख्नुको कारण त्यही हो।
आर्टिकल
अङ्ग्रेजीलाई पार्टिकल भन्न सकिन्छ। पार्टिकलभित्र होइन, पोस्ट पछाडि लाग्ने।
प्रिपोजिसन भने पोस्ट पोजिसन त पछाडि लाग्ने, प्रिपोजिसन भने अगाडि लाग्ने।
अङ्ग्रेजीमा चाहिँ प्रिपोजिसन हुन्छ, तर कोरियन भोक्याबुलरीमा चाहिँ पोस्ट पोजिसन।
ए
यो चाहिँ बनाइएको कोरियन व्याकरणको लागि। यदि अहिले हामी इङ्ग्लिस पढ्दैछौँ भने प्री पढ्छौँ, तर किनभने अगाडि लाग्छ। कोरियनमा चाहिँ सबै अस्ति हामीले एकाइ पनि कहाँ लगाइरहेको छ? पछाडि लागेको छ। त्यो भएर है। र एक नम्बरमा हेर्नुभयो भने यसले गर्ने काम त्यही हो, यहाँ अर्थ थप्ने काम गर्छ, व्याकरणीकरण सम्बन्ध देखाउँछ भन्ने कुरा बुझाइरहेको छ है। ल यहाँ हेर्नुभयो भने भैँसा भनेको कम्पनी, भैँसामा ए लगायो भने
कम्पनीमा
अनि घरमा भन्दाखेरि कोरियामा भन्दा विद्यालयमा,
सिरे 한국에
학교에, 백화점,
डिपार्टमेन्टमा, सोमबारमा होरियो, बिहानमा
일요일, 아침,
아침 여름
अनि ग्रीष्ममा छाङ्ने अनि
여름에,
작년
गत वर्षमा होइन त अर्को महिना भन्दा आउँदा। अब यहाँ हेर्नुभयो भने यतापट्टि प्लेस राखेको छ, यतापट्टि टाइम राखेको छ। मा लाग्ने दुईवटा अरू केमा लाग्नु सक्ला?
भन्नुहोस् त, मक्कामा म गए त हुँदैन होइन। अब भबमा नलाग्ने एडजेक्टिभमा लाग्ने कुरै भएन। अब छ एउटा नाउन, नाउन अथवा प्रोनाउनमा लाग्छ। प्रोनाउन पनि त PRONOUN noun नै होइन, नाउन नै होइन, नाउनभित्रको प्रोनाउन हो नि, त्यो भएर भन्नु। ल उदाहरणहरू हेरौँ। म स्कुलमा जान्छुलाई के भन्दो रहेछ?
저는 나는 학교에 갑니다.
नानुन हाक्यो खाम्निदा अथवा छनुन हाक्यो खाम्निदा। भाइ बहिनी शौचालयमा छ भन्दा के हुन्छ?
동생이
वाजाङसिरे इसुङनिदा होइन त, छ भनेर यहाँ भनेको छ।
화장실에
त्यसपछि चाजाङम्यान भन्ने चाउचाउ एक कचौराको 4000 वोन हो भन्दा के भनेको छ?
짜장면 한 그릇에
कुरुसे साछन वन इम्निदा भनेको छ।
4,000원입니다.
छलाई हो बनाउनुहोस् ल। यो किन यो वाक्य म यो राखेको होला हेर्नुहोस् त, अलि अनौठो जस्तो देख्नुहुन्न? कहाँनिर अनौठो छ मलाई ल भन्नुहोस् त। यो यहाँ पनि थाहा हुन्छ। लुगा एक जोरको 10,000 वोन हो भन्नु खोजेको यो चाहिँ हो बनाउनुहोस् छ होइन। ओत हानबरे मानोन इम्निदा भनेपछि यहाँ कहीँ यहाँ पनि अनौठो छ दुईटा वाक्यमा। डिजाइन कसरी गरेको छ हेर्नुहोस् न बुकलाई एकचोटि। यहाँनिर हेर्नुहोस् त,
चार
क्वेसन आउँछ।
यो
अहिले हाम्रो सोचाइ अनुसार त चाजाङम्यान हान कुरु से हुनुपर्ने हो नि,
कचौरा
तर कोरियन अभिव्यक्तिमा त्यस्तो प्रयोग गर्दैन। मूलले सोद्धाखेरि मा नै प्रयोग गर्छ। चाजाङम्यान एक कचौरामा 4000 वोन हो भन्छ। त्यही भएर यो एक्जाम्पल त्यसै राखेको होइन है। ल त्यसपछि 5 नम्बरमा हेर्नुभयो भने म एक महिनामा 2 पटक फिल्म हेर्छु भन्दाखेरि नानु हान्दारे थुबन यङहारु मौनिदा।
나는 나를 영화를
हामीले पढेको हानबन थुबनको पनि यहाँ प्र्याक्टिस भइरहेको छ। हानदाल भने यहाँ टाइम वर्डको पनि हामीले हालिरहेका छौँ है। त्यसपछि हेर्दा 6 नम्बरमा म हप्तामा 3 पटक जान्छु भन्दाखेरि इल्चुइरे सेवन यसरी बनाइएको छ।
나는
बुझ्नुभयो? एक नम्बरले बुझ्नुपर्ने कुरा के हो? नाउन प्लस ए भनेको मा। यो अहिले हाम्रो रूपकहरूको यही विक भएर गाह्रो भएको छ मा। यति बुझ्नुभयो भने हुन्छ। यो सब उदाहरण मात्र। के केमा लगाउँछ हामीहरू? टिएनपी, टाइम एन्ड प्लेस होइन त। अनि प्लस एउटा हामीले हेऱ्यौँ केमा? प्राइसमा। प्राइसमा को नलगाएर हामीले के लगाउने रहेछौँ? मा लगाउने रहेछौँ है। ल हेर्नुहोस् त, तर यहाँ नोट छ, यहीँ छ, बाहिर जानु पर्छ। यसलाई समय संज्ञाहरू जस्तै खुजे, खुजके अस्ति, अझै हिजो, अनुल आज, नेल भोलि, मोरे पर्सीमा जोड्न सकिन्छ त?
योमा लाग्दैन, सकिँदैन।
जोड्नु पर्दैन, जोडिँदैन भन्नु खोजेको मतलब अब अस्ति केही गर्नुभयो भने खुजे ए भनिरहनु पर्दैन, खुजे ए भन्नु पर्दैन। हिजो केही गर्नुभयो भने अजे ए भनिरहनु पर्दैन।
यो आज भोलि पर्सि भन्नु लाग्छ।
हिजो आज भोलि पर्सि, अस्ति हिजो आज भोलि पर्सिमा लाग्दैन। यति भएपछि मा कम्प्लिट भयो। नाउन प्लस एस बाटोदेखि यो केमा लाग्छ? ठाउँमा। हेर्नुहोस् माथि त्यहाँ सबै राखिदिएको छ। हेर्नुहोस् त, इङ्ग्लिसमा शुद्ध राखेको छ। इङ्ग्लिसमा यो खोज्नुहोस्, यो झ्याउ हुन्छ नि, यो इन अन एट अन भन्छ, इन अन एट अन भनेर भन्छ।
आउनु समय
ठाउँमा चाहिँ इन अन एट टु हुन्छ, समयमा चाहिँ एट र अन मात्रै हुन्छ कि।
एक समय
तर अब यतिसम्म चाहिँदैन, तपाईँले नेपालीमा मा पुगिहाल्यो नि। अब एस भनेको दुईवटा कुरामा दुईवटा अर्थ दिइरहेको छ यसले, हेर्नुहोस् त। बाटोदेखि लाग्छ, यो केमा लाग्छ? अनि कहिलेकाहीँ यसले हामीले मा पनि भनेर गरेर आयो होइन त। सिक्ताङ यसो खाबु मगायो भन्दाखेरि रेस्टुरेन्टमा भात खान्छु भनेर भन्छौँ नि त हामीले। मा त होइन, तर यसलाई बुझ्नको लागि नेपालीमा मा जस्तो बनाएको। यसको अर्थ दुईटा हुन्छ, एउटा बाटोदेखि हुन्छ, एउटा मा हुन्छ। कसैले बाटोवाला भाषा प्रयोग गर्नुहुन्छ, स्कुलदेखि घरसम्म, स्कुलबाट घरसम्म भन्नुहुन्छ। यसको अर्थ राम्रोसँग बुझ्नुपर्छ है, यो वा यो भन्नु, एउटा यो अनि एउटा के युज गरिन्छ? मा युज गरिन्छ। हजुर के चाहिँ? हजुर
ए त्यो अस्ति त्यो ए र यसको
यसले परेको
त्यो त अहिले त्यहाँ हामी आएकै छैनौँ नि, पहिला यसो त पढ्नु पऱ्यो। यसको परिभाषा पढेपछि पो ए भर्सेस एस पढ्छौँ त हामीहरू। अहिले हामीहरू त्यहाँ भर्सेसमा छौँ नि छैनौँ नि।
ए पढ्यो, अब एस भन्ने कुरा थाहा हुनु पर्यो नि, त्यो बुझाउँदैछु है त। एउटा चाहिँ के भने फ्रम भन्ने कुरा बुझाउँछ, सुरुवाती यहाँबाट भन्ने कुरा बुझाउँछ भने यहाँ छ त इस घटना घटेको ठाउँ, त्यतिखेर चाहिँ के हुन्छ मा। बुझ्नुभयो रूप? तपाईँले सोध्नुभएको प्रश्न एउटा यहाँ छ, तपाईँले सोध्नुभएको एन्सर यहीँ छ, घटना घटेको ठाउँ। कम्पनीबाट भन्दाखेरि के भन्दो रहेछ?
회사에
होइसा एस। घरबाट भन्दा थिएटरबाट भन्दा
집에서
जाने
उच्चाङ्गेस, नेपालबाट भन्दा अमेरिकाबाट भन्दा
반에서
미국에서
अनि पुस्तकालयबाट भन्दा
पुस्तक
यसरी भइरहेको छ है। अब यहाँ तल इक्जाम्पलहरू यहाँ टन्नै दिएको छ, यहाँ हेर्नुभयो भने ल ए र एसको फरक भनेर यहाँ दिएको छ। अब यहाँ हेरौँ त के भनेको छ। यतातिर किन यहाँ दुईटा हालिएको छ भने यता यो 1 नम्बर हो, यता 2 नम्बर हो, यो सुरुवाती बिन्दु, यसले चाहिँ बाटदेखि भन्ने अर्थ दिइरहेको छ। यतापट्टिकोले के दिइरहेछ? मा भनेको दिइरहेछ। पढ्नुहोस् त एकचोटि, नानु मिगुगेस वासयो,
나는 미국에서 왔어요. 뭐 아메리카
अमेरिकाबाट आए होइन त। त्यसपछि कार्यालयबाट सम्पर्क आयो भन्दाखेरि
사무실에서 연락이 왔어요.
न प्लस ल यल लाख, यल लागि वासयो होइन।
연락 लागि
यो पढ्नुहोस् त, छल्सु बुसानबाट आयो भन्दाखेरि वासयो।
철수 부산에서 왔어요.
चिन हजुर, अनि चिनबाट फोन आयो भन्दाखेरि सुङ्गुकेस छनागा वासयो। यतापट्टि चाहिँ केले के अर्थ दिइरहेछ? बाटोदेखि अमेरिकादेखि राख्न पनि सक्नुहुन्छ, के फरक पर्दैन होइन त। तर यतातिर हेर्नुभयो भने रेस्टुरेन्टमा
텔레비전
भाङेस टेलिभिजन भायो, कोठामा टिभी हेर्छु भनेको छ। त्यसपछि 3 नम्बरमा हेर्नुहोस् त के भनेको छ, म पुस्तकालयमा पढ्छु, म पुस्तकालयबाट अध्ययन गर्छु भन्नेलाई यहाँ मा अध्ययन गर्छु, किनभने यहाँनिर चाहिँ in at, I study in library, study at library होइन त।
나는 도서관에서
सिनेमा घरमा फिल्म हेर्छु भन्दाखेरि खुक्चाङेस 영화를 봅니다, Film हेर्छु यसरी राखेको छ।
극장에서 영화를 봐요.
त्यसपछि अर्को यहाँ हेर्नुभयो भने ए र एसको फरक यहाँ हेर्नुहोस् त। नेपालीमा रूपान्तरण गर्दा दुवैले मा भन्ने अर्थ दिए पनि प्रयोग हुने अवस्था फरक छ। खाँदा ओदा इत्ता अब्दा आउँदा ए लगाउने र त्यसबाहेक अरू कार्यक्रिया, कार्यक्रिया भनेको एक्सन भयो, थोङजा थोङसा आउँछ भने के लगाउनु पर्छ? एस लगाउनु पर्छ। ल हो त, अभ्यास गरी हेर्नुहोस् त। इस हामीले गरिसकेको इक्जाम्पल हो। के लाग्छ त्यसपछि?
칼로스는 회사
हैसाए खायो, हैसाए ल्यायो। थारासिन अझै सिजाङेस भाइरल हारिन्दु सिनुन खोङवन इत्ता आयो भने के लाग्छ भनेको छ?
에서 왔어요. 다른 공원
के लाग्छ?
에
पछाडिपट्टि हेर्नु हो भने उन्दोङ हाल्दा अरू कार्यक्रिया आएपछि यसो लाग्यो, हेर्नै पर्दैन होइन। सिक्ताङे मक्ता भनेपछि खाँदा उदा परेन भनेपछि यसो लाग्ने हो।
에서
पछाडिपट्टि फोदा आयो भनेपछि फेरि यसो लाग्ने हो,
अगाडि
अगाडिपट्टिको ए लाग्ने हो। इत्ता आयो भने ए लाग्ने हो। त्यो आराम गर्नु भने
दुईटा।
होइन त, एकुरेट हो। यहाँले के गर्नु पर्यो भन्दाखेरि राम्रोसँग एकछिन एकछिन होइन, बोल्नु त दिनुहोस् पहिला होइन। यसरी चाहिँ पढ्नुपर्छ भन्ने कुरा हो क्या। ल के भन्नुहोस् त। ए ल